तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही युज गर्नुहोस्, तर तामाङ भाषाबाटै भन्ने प्रयास गर्नुहोस्। Have a nice day भन्दा हामीलाई कति सजिलो लाग्छ, तर हामी तामाङ भाषाबाट पनि सिक्ने गरौँ न। अन्तिम शब्द चाहिँ welcome. आजको टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ हामी ग्रामेटिकली भन्नु जाँदा मिटिङ सेलुटेसन भनेर भन्ने गर्छ। सो मिटिङ सेलुटेसन भनिसके पछाडि हजुरहरूलाई थाहा भइसकेको कुरा हो। फ्याफुला सबैजनालाई हेर्दै हुनुहुन्छ लासो आसाम अफिसियल, र फेरि पनि नयाँ टपिकको साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र पहिलो शब्द गुड मर्निङ। गुड मर्निङलाई चाहिँ तामाङ भाषाबाट के भनेर भन्छ त? सो गुड मर्निङलाई ज्याबा सेसाङ भनेर भन्छ। मेरो वाट्सएप ग्रुपमा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई यो good morning, good night, good evening, good आफ्टरनुनको जति पनि वर्डहरू तामाङ भाषामा भन्ने गर्छ सबैलाई नै थाहा भइसकेको कुरा हो। तर आज म युट्युबको सबै फ्रेन्डहरूलाई पनि भन्न चाहन्छु यस विषयमा तामाङ भाषाबाट चाहिँ के भनेर भन्छ भनेर। सो त्यसै गरी गुड आफ्टरनुनलाई ज्याबा दिनिसाङ, गुड इभिनिङलाई ज्याबा ngेसेसाङ अनि गुड नाइटलाई ज्याबा मुन्साङ भनेर भन्छ है। गुड मर्निङलाई ज्याबा स्योसाङ, गुड आफ्टरनुनलाई ज्याबा दिनिसाङ, गुड इभिनिङलाई ज्याबा ngेसेसाङ अनि गुड नाइटलाई ज्याबा मुन्साङ। सो यो चारवटा वर्ड एकदमै इम्पोर्टेन्ट जुन चाहिँ हामीले आफ्नो तामाङ भाषाबाटै सिक्नुपर्ने हुन्छ। सो हामी इङ्ग्लिसबाट भन्छौँ जसरी गुड मर्निङ, गुड आफ्टरनुन, हामीले जति सजिलो लाग्छ इङ्ग्लिसबाट भन्नु, हामी तामाङ भाषाबाट पनि प्रयास गरौँ न, होइन र साथीहरू? सो यसरी नै तपाईँहरू पनि प्रयास गर्नुहोस्। र अब नेक्स्ट फेरि अब have a nice day भनेर भन्छौँ हामी इङ्ग्लिसबाट। Have a nice day भन्दा हामीलाई कति सजिलो लाग्छ, तर हामी तामाङ भाषाबाट पनि सिक्ने गरौँ न। तिनीला दुई ज्याबा डान्बा मुला भनेर भन्छ। तिनीला दुई ज्याबा डान्बा मुला, तिनीला दुई ज्याबा डान्बा मुला। अनि ओके बाई, ओके बाई भनेर भन्दा तामाङ भाषाबाट ताला भनेर भन्छ। सो इङ्ग्लिसबाट ओके बाई भन्नुलाई कति सजिलो लाग्छ, तामाङ भाषाबाट पनि त्यसरी नै ताला भन्दा हामीलाई चाहिँ सजिलो लाग्छ। सो तपाईँहरूले पनि सजिलो पार्ने प्रयास गर्नुहोस् है त। सी you सुन भन्दाखेरि चाहिँ दोषी स्याप्तोला है। सी you सुन इङ्ग्लिसबाट सी you सुन, तामाङ भाषाबाट चाहिँ दोषी स्याप्तोला भनेर भन्नुपर्छ। अनि योनान म्राङमेङ्गे पनि भनेर भन्छ। योनान म्राङमेङ्गे, योनान छिट्टै भेट्नुपर्छ हो नि त, नेपालीबाट छिट्टै भेट्नुपर्छलाई चाहिँ तामाङ भाषाबाट योनान म्राङमेङ्गे भनेर भन्छ। स्विट ड्रिम्सलाई चाहिँ ज्यानासे मेर्गो भनेर भन्छ। ज्याबा होङ म्राङना मेर्गो। स्विट ड्रिम्सलाई चाहिँ ज्याना होङ म्राङना मेर्गो पनि भनेर भन्छ। अनि ज्यानासे मेर्गो पनि भनेर भन्छ। सो यो दुवै प्रकारमा तपाईँहरूले युज गर्न सक्नुहुन्छ। जुन सजिलो लाग्छ त्यही युज गर्नुहोस्, तर तामाङ भाषाबाटै भन्ने प्रयास गर्नुहोस्। थुजुसे, थुजुसे जुन हामी भन्छौँ इङ्ग्लिसबाट चाहिँ thank you, thank यूलाई तामाङ भाषाबाट हामी थुजुसे भनेर भन्ने गर्छौँ। र अबको शब्द चाहिँ अन्तिम रहेको छ। सो अन्तिम शब्द चाहिँ welcome. वेलकमलाई तामाङ भाषाबाट दिनसेन मुला भनेर भन्छ। दिनसेन अथवा डनस्यङ पनि भनेर भन्नुपर्छ। यो ठाउँ अनुसारको आफ्नो आफ्नो भाषा रहेको छ। दिनसेन पनि कसैले भन्ने गर्छ, डनस्यङ पनि भनेर भन्ने गर्छ। सो वेलकमलाई चाहिँ दिनसेन अथवा डनस्यङ मुला भनेर भन्ने गर्छ। सो गाइस, के कस्तो लाग्यो आजको एपिसोड? एकदमै छोटो मिठो र एकदमै इम्पोर्टेन्ट वर्ड हजुरहरूलाई जुन चाहिँ डे टु डे हामीले युज गर्नुपर्ने वर्ड्सहरू मैले सिकाएँ। के कस्तो लाग्छ? मन परे त लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। फ्रेन्ड्स, साथीभाइ, फ्यामिलीमा पनि यो भिडियो पठाएर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै अर्को एपिसोडमा भेट्ने नै छौँ। आजको लागि चाहिँ लास्ट फ्याफुल्ला थुजुसे।